नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ग्राउन्डमा यो सेतो रातो पहेँलो कलरको यहाँ झन्डाहरू देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो जुन अहिले फ्लड लाइटहरू जडान भइरहेको छ, यो फ्लड लाइट जडान भइसकेपछि यो टेस्टिङको लागि ग्राउन्डको साइडतिर जतापट्टि यो हाम्रो यो हाइमास्ट पोल छ त्यसलाई लगभग फोकस गरेर यहाँ झन्डाहरू गाडिएको देख्न सक्नुहुन्छ भने यो मार्किङ दिइएको हो, मार्किङ गरिएको हो। माथिबाट लाइट टेस्टिङ हुँदा चाहिँ यो कतिको देखिन्छ, कतिको लाइट दिन्छ र कतिको यो चम्किन्छ भनेर टेस्टिङको लागि राखिएको यो झन्डाहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। निकै नै ठुलो सङ्ख्यामा यहाँ मैदानमा यो झन्डाहरू गाडिएको देख्न सक्नुहुन्छ र फ्लड लाइटको लागि चाहिँ अहिले निकै नै माहौल पनि तातिरहेको छ, फ्लड लाइटमय देखिएको छ। तपाईहरुले यो देख्न सक्नुहुन्छ निकै नै ठुलो सङ्ख्यामा यो ग्राउन्डभरि यो झन्डाहरू गाडिएको देख्न सक्नुहुन्छ। पहिलो रातो यहाँ झन्डाहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो साइडतिर निकै नै ठुलो सङ्ख्यामा रहेको छ र यसमा सबैभन्दा हाम्रो बढी लाइट जडान भएको यो 5 नम्बरको हाइमास्ट पोल हो भने यसमा तपाईहरुले अब यसमा 13वटा लाइट मात्र जडान हुनु बाँकी छ। यो 13वटा लाइट लगभग आज 10-11 बजेसम्ममा कम्प्लिट हुनेछ भने त्यसपछि अनि अर्को फ्लड लाइटमा जानेछ टिम र यो 70वटा लाइट जडान सम्पन्न भइसकेपछिको एउटा सानो फुटेज पनि तपाईहरुमाझ म लिएर आउने नै छु। र यहाँ देख्न सक्नुहुन्छ साथीहरूले फ्लड लाइट टेस्टिङको लागि यो राखिएको गाडिएको चिनो लगाएको ठुलो सङ्ख्यामा यो झन्डाहरू यो निकै नै साथीहरूले उता यो पिच भागसम्म नै देख्न सक्नुहुन्छ। र साथै दर्शकबिन, यो हाम्रो हिजोदेखि लाइट जडान सुरु भएको 5 नम्बरमा रहेको 45 मिटर अग्लो हाइमास्ट पोल जुन यसमा 54वटा लाइट पहिले नै जडान गरेको थियो भने हिजो 3वटा लाइट जडान गरिएको छ। यहाँ माथिको तपाईहरुले देख्न सक्नुहुन्छ टपमा 16वटा बाँकी थियो भने त्यसमा 3वटा हिजो जडान कम्प्लिट भयो। हिजो लगभग 3-4, 4-5, 4 बजेदेखि 3-4 बजेदेखि सुरु भएको थियो। बिहानैदेखि टिम आए तापनि एउटा यतातिर त्यो तलमाथि गर्ने जुन हाम्रो लिफ्ट छ त्यसले साथ नदिएर अलिकति ढिलो हुन गएको थियो भने अनि त्यसपछि निरन्तर गरिएको थियो यो लाइट जडानको काम। र आज यसमा लगभग फर्स्ट आवरमै 2 घन्टाभित्रमा नै यो सम्पूर्ण 13वटा लाइट कम्प्लिट गराइनेछ भने त्यसपछि अनि टिम अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो लिफ्ट पनि यहीँ छ भने जुन यहाँ यो डोरी छोडिएको छ यो डोरीमा चाहिँ लाइट बाँधेर यो लाइटलाई माथि पठाइने गर्दछ। यो लाइटलाई डोरीले बाँधेर जहाँ अब जुन ठाउँमा मान्छे छ त्यहाँसम्म चाहिँ तान्न सजिलो होस् र त्यहाँसम्म पुगाउन सजिलो होस् भनेर यो डोरीको माध्यमबाट फ्लड लाइट यो बाँधेर माथि लैजाने काम गरिन्छ भने अन्य साथीहरूले तलबाट चाहिँ समात्ने तान्ने काम गर्नुहुन्छ। र आज साथीहरू यसमा सम्पूर्ण लाइट कम्प्लिट भइसकेपछिको एउटा दृश्य पनि तपाईँहरूमाझ म ल्याउने नै छु दिउँसोको अपडेटमा भने। साथीहरू, यो चाहिँ हाम्रो इस्ट जोन अगाडिपट्टिको जुन यो घेरबार छ यो घेरबारमा ढोका पनि लगाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ ढोका लगाइसकेको छ र साथसाथै यतातिर पनि यो जुन हाम्रो वाल बनाउने काम चलिरहेको थियो त्यो वाल पनि लगाइसकेको देख्न सकिन्छ। यतातिर सरसफाइको काम पनि भइसकेको छ भने माथिपट्टि चाहिँ सम्पूर्ण काम कम्प्लिट भइसकेर पनि यो अब रङ्गीचङ्गी कुर्सीमा बसेर यसमा गेम हेर्नु मात्र बाँकी छ र यसको प्लास्टिक कभरहरू निकाल्न बाँकी छ, एक लट सफा गर्न बाँकी छ भने कुर्सीतिरको अन्य सम्पूर्ण काम चाहिँ कम्प्लिट भइसकेको छ। दर्शकबिन, यो जुन हाम्रो घेरबारको काम छ यो घेरबारको काम चाहिँ यतातिरबाट कम्प्लिट हुँदै इस्ट जोनतिरबाट कम्प्लिट हुँदै गइरहेको छ भने अनि अन्य तपाईहरुले यहाँ यो केबल पनि देख्न सक्नुहुन्छ। अहिले केबलिङको काम पनि सुरु भइरहेको छ। फेरि अर्को चरणको यहाँ रोल स्ट्यान्ड बाई राखिसकेको छ। यो हिजो बेलुका देखिएको दृश्य हो भने अब बिहानैदेखि यो यता केबलको काम पनि अगाडि बढ्नेछ, जुन निकै नै अहिले पछिल्लो चरणमा काम चाहिँ निकै नै भइरहेको छ। यसरी यो एउटा मोटो र एउटा पातलो दुईवटा केबलिङहरू पनि यहाँ स्ट्यान्ड बाई राखिसकेसँगै यो केबलको काम पनि अगाडि बढिसकेको छ। र अहिले फ्लड लाइट जडानमा पनि निकै नै माहौल तातिसकेको छ। यो जाली लाउने काम पनि आधीभन्दा बढी पुगाइसकेको छ दर्शकबिन। यो हाम्रो प्यारापिट बाहिरतिरको हो। यो हाम्रो 3 नम्बरमा भने 3 नम्बरमा पनि साथीहरू यो प्यानल बक्स राखेसँगै यसमा पनि अर्थिङको काम सकिसकेको छ। अब यसमा लिफ्ट जडानको काम बाँकी छ भने यो लिफ्ट जडान भएपछि यसमा पनि फ्लड लाइट जडानको लागि अब टिम अगाडि बढिसकेको छ। हिजोदेखि 5 नम्बरमा टिम अगाडि बढिसकेको छ भने 5 नम्बरमा हिजो नै भ्याइने थियो, तर अलिकति प्राविधिक गडबडीको कारणले हिजो सकिएन भने आज फर्स्ट आवरमै सम्पूर्ण लाइट जडानको काम सकिनेछ 5 नम्बरमा र त्यसपछि टिम अगाडि बढ्नेछ र त्यो सम्पूर्ण लाइट जडान पछिको दृश्य पनि तपाईहरुलाई म देखाउने नै छु साथीहरू। र यो हाम्रो अहिले देखिएको यो इस्ट जोन र यसको पछाडिपट्टि यो सम्पूर्ण भाग समेटिसकेको अवस्था छ। र यो 3 नम्बरमा चाहिँ निकै नै पानी जम्ने समस्या, जुन यो तलबाट आउने पानी हो, यो सुक्खामा पनि यो जमिरहेको छ। यो दर्शकबिन जुन हाम्रो यतापट्टिको यो भाग छ, जुन यो टावर भनेर भाइरल छ, यसमा यो क्यामेरा पर्सन बस्ने, यसमा मुनिपट्टि यो टोयलेटहरू छ भने यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ घेरबार छ र यसको साइडमा फेरि यो क्यामेरा बस्नुको लागि, क्यामेरा पर्सनको लागि यो ट्रस बनाउने काम चलिरहेको छ। यसमा डन्डीहरू चाहिँ सलक्क जोडिसकेको छ भने बीचबीचमा चाहिँ अब प्लाईहरू राख्न र केही भागमा चाहिँ साँचोहरू राख्न बाँकी छ। त्यो काम पनि आज कम्प्लिट हुने देखिन्छ र त्यसको पनि तपाईहरुलाई म अपडेट गराउने नै छु। उता हाम्रो जुन मेन गेट छ त्यतापट्टिको साइडमा क्यामेरा पर्सनको लागि क्यामेरा राख्ने ठाउँ चाहिँ बनाइसकेको र त्यसमा प्लाइ राख्न बाँकी छ भने अहिले प्लाइ राख्नुभन्दा अगाडि त्यो टिम चाहिँ यता हाम्रो इस्ट साइडतिर आइसकेको छ भने यतातिर पनि यसरी यो संरचनाहरू बनाउने काम हिजोदेखि सुरु भइसकेको छ। एनपिएल सिजन 2 ले एउटा माहौल तत्ताइसकेको छ। साथै दर्शकबिन जुन हाम्रो यो अहिले जाली लाउने काम चलिरहेको छ, यसमा चाहिँ बिचमा बाहेक अन्य ब्लकहरूमा जाली बिचमा लाउने काम पनि कम्प्लिट भइसकेको छ। यसरी यो जाली लगाइसकेपछि एउटा सुन्दर आकर्षक देखिएको दृश्य मैले हिजो तपाईहरुमाझ राखिसकेको छु। यसरी यो ढोका सिस्टम छ, यताबाट सर्लक्क अब हामी जान पाइन्छ र यता गइसकेपछि यो माथितिर पनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यो भागमा पनि जाली राखिएको छ, यता बिचमा ढोका छ, फेरि यतातिर पनि जाली राखिएको छ। यो ए र बी ब्लकमा चाहिँ कम्प्लिट भइसकेको छ जाली राख्ने काम। फेरि उतापट्टि डीतिर राखिएको छ र बिचमा एक दुईटा भागमा छोडिएको छ भने त्यो छोडिएको भाग पनि तपाईहरुलाई म देखाउने नै छु।
सकिन लागिसकेको छ भने यहाँ बी ब्लकमा पनि यसै गरी।
यसरी यतापट्टि मेन जाली, यता रेलिङ छ, अनि त्यसपछि बल्ल कुर्सीहरू सुरु हुन्छ भने त्यसपछि हामीले देख्न सक्छौँ अर्को यता घेरबार बिचमा ब्लक वाइजको। ए र बीमा चाहिँ हाम्रो बिचको जाली राख्ने भाग कम्प्लिट भइसकेको छ भने यता सीमा चाहिँ डन्डीहरूमा कलर लगाएर छोडिएको छ भने डीमा र ईमा पनि साथीहरू यो जाली राख्ने काम हिजो कम्प्लिट भइसकेको छ र बिचको अब एउटा भागमा मात्र जाली राख्न बाँकी छ भने एउटा ब्लकमा, सी ब्लकमा, अन्य ब्लकहरूमा चाहिँ जाली राख्ने काम कम्प्लिट भइसकेको छ र अहिले काम चाहिँ निकै नै भइरहेको छ। यो लाइट जडानको काम पनि तीव्र गतिमा भइरहेको छ। आज एउटा हाइमास्ट पोलमा कम्प्लिट हुनेछ भने त्यसपछि चाहिँ अर्को हाइमास्ट पोलमा पनि ठुलो सङ्ख्यामा आज नै लाइट जडान गरिनेछ। र यतापट्टि यो प्याराफिट साइडबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो मैदानको साइडतिर यो मार्किङ गरिएको यो झन्डाहरू, चिनो लगाएको झन्डाहरू यो फ्लड लाइट टेस्टिङको लागि ठुलो सङ्ख्यामा।
जडान माथिपट्टि जडान गरिएको छ भने अझ यो ठाउँपट्टि जडान गर्ने।
यहाँ बाटो भन्नुहुन्छ भने साथीहरू यस्तो छ, पुरै हिलाम्य छ। यो साइडतिरबाट पुरै पानी आउँछ, यो पानीको निकास अहिलेसम्म भएको छैन र पानी यो पुरै यसरी जम्ने गर्दछ। र उतापट्टि देख्न सक्नुहुन्छ भने पुरै हिलाम्य छ। अब एनपिएल सिजन 2 मा चाहिँ यो अलिकति अझै पनि व्यवस्थापन गरिएन भने यो भागमा चाहिँ दर्शकहरू हिँड्दा पनि निकै धुलाम्य हुने देखिन्छ। र साथीहरू जुन हाम्रो अहिले अस्थायी रूपमा यो टोयलेट बनाउने काम चलिरहेको छ त्यो पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुन यता ढक्कन लगाएर राखेको छ यसमा खाल्डो खनेर रिङहरू राखेको छ भने अब यसमा चाहिँ टोयलेट राख्नुको लागि यहाँ ट्रस बनाउनुको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धागो बाँधेर यहाँ रेडी गरिसकेको छ भने अब यो टोयलेट बनाउने काम पनि एक हप्तामा सम्पूर्ण 5वटै टोयलेट बनाउने काम पनि कम्प्लिट हुनेछ। यो कस्तो खालको टोयलेट बन्छ यो अस्थायी रूपमा हो हुन त, तर कस्तो खालको बन्छ त्यो पनि तपाईँहरूले एक दुई दिन कुर्नुपर्ने हुन्छ यो टोयलेटहरू हेर्नुको लागि र एनपिएल सिजन 2 मा प्रयोग गर्नुको लागि पनि। यो बाटोको अवस्था चाहिँ यस्तो छ अझै पनि र यो एनपिएल सिजन 2 सम्म यस्तै हुनेछ साथीहरू यो बाटो, किनभने जुन हाम्रो यो आयुर्वेदिक साइड छ यताबाट यो चाहिँ यो पानी आउने बाटो, जमिनबाट यो आउने पानी आउने यो भाग हो भने यसलाई व्यवस्थापन नगरीसम्म यो यस्तै रहनेछ बाटो। यो साइडतिर खन्न चाहिँ सानो ढल खनेको छ, हाम्रो गाउँघरतिरको कुलो खने जस्तो गरेको छ, तर यसको अझैसम्म व्यवस्थापन गर्न सकेको छैन। दर्शकबिन यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज दिउँसोको अपडेट फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छु। अहिलेलाई सम्पूर्ण साथीहरूको शुभ दिन रहोस् भन्दै बिदा भए। जय देश जय खेल। एनपिएल सिजन 2 हेर्न सम्पूर्ण साथीहरू, दर्शकहरू र क्रिकेट प्रेमीहरू आउनुपर्छ र यही मैदानमा यही रङ्गी चङ्गी यो कुर्सीहरूमा बसेर गेमको मजा लिनुपर्छ र त्यही माथि फ्लड लाइटमा